काँक्रा खाएको कि करेला खाएको?
दाना पसेछ क्या।
खाइदा यस्तो भयो।
छिप्पिएको रहेछ।
दाना दबाई हेरे जान्छ र।
दाना नखाने।
अनि यो त काँक्रा भन्दा मिठो भएर खाइएको भयो त।
दियो यार केटोले। काँक्रै खा के यार ब्रोले यार, करेला खाने तरिका नि यसरी हो। है साथी, हेर्नुहोस् करेला खाने तरिका।
मुखी र साथी यार, मुखमा पानी आयो तिम्रो त।
करेला हेर्नु यहाँ।
मुखमा पानी आयो भन।
ल यहाँ यति धेरै करेला छ, यस साथीले सब खानु लागि पुरा 1 लाख कोरियनको बाजी राखेको, कोरियन वानको खाने तरिका नि सिक्दैछ, सिकाउँदैछ केटोले। मिठो छ, मिठो छ।
मिठो छ नि।
हेलो जित्ने भयो, बाजी मार्ने भयो केटोले। पैसा त तिरिहाल्नु पर्ने थियो यार। ल हेर्नुहोस् करेला, यो करेला चाहिँ साथीले खाँदैछ,
केटाहरूलाई कलिलो कलिलो दिया है भनेको
सबै छिपेको ल्याएको छ।
छिप्पिएको पो ल्यायो अन्त। यस्तो बिहा फालेर खानु परेछ के मजा, झप्पै खानु पायो।
यार त्यो भाँडाको सबै भ्याउनुहुन्छ।
आधा जसो भ्याइन्छ।
नुनमा टप टप डोल्दै खुर्सानी पनि टोक्नु पऱ्यो ब्रो यार। प्रेसरलाई चाहिँ गजब गर्छ सिक्दै यार।
खाइ कडा गडाङ कि गडाङमा नि यस्तो तरिकाले करेला खाइले त नि।
सुतेको सुतै हुन्छ है।
कलिलो छान्नु पऱ्यो क्या।
ल ल छानेर खान्छु, रेकर्डिङ नभएको कडा दियो यार, यस्तो मिलाइ मिलाइ खिच्यो यार। ल साथीले करेला खाँदैछ, करेला खाने तरिका। उहाँ चाहिँ पर्वतको हो, अहिले चाहिँ टाढी चितवनमा बस्नुहुन्छ। करेला खाने तरिका सिकाउँदैछ साथीले। यसरी खाने, कस्तो मिठो खाएको यार।
भात खाएको त्यही भएर ढाडी अब छोडियो, यो खाएपछि भन्नु।
त्यो खाएपछि बन्द हो। यसरी त कतिवटा पाँचवटा भ्यायो नि, भ्याउनु भयो है। यसरी त पाँचवटा होइन,
खाली खाली पेटमा भात टन्नै गरिन्छ नि।
10वटै गइन्छ, पाँचवटा त भ्याइन्छ। ल साथीले अब यति त बनाउनु भयो है, फुल थियो, खाँदा खाँदै यति भयो,
हेर्नुहोस्।
दह्रो खाएको छ करेला। ल